मिनेट। यसपछि मान्य श्री रामेश्वर फुयाल।
सम्माननीय सभामुख महोदय, धेरै दुःख लागेको छ। हामी कता जाँदैछौँ, हामी के गर्न खोजेको हो? शिक्षा मन्त्रीजी मुसु मुसु हाँसिरहनु भएको छ। शिक्षामा कुन खालको परिवर्तन ल्याउन खोज्या हो? सहमति पनि भएको छ भन्ने सुन्छु। के नाममा के का लागि सहमति भएको हो? के संसद सार्वजनिक शिक्षालाई समाप्त पार्नको निम्ति सहमति गरे हो? उदेक लाग्दो कुरा छ। तीन चारवटा कुरा हामीले पटक पटक, कहिले कहिले अन्तिम पटक भन्यौँ, यो अन्तिम भन्यौँ, यो अन्तिम पनि भनेको छैन। अनि अहिले फेरि गर्दै जाने, फेरि पछाडि शिक्षक राख्दै जाने, अनि त्यसलाई फेरि पनि थाहै गर्ने प्रक्रिया मात्रै, यही मात्रै गर्न बनेको हाम्रो ऐन कानुन बनाउने हो। त्यस कारणले म गम्भीरतापूर्वक के प्रश्न राख्न चाहन्छु भने हामीले न्याय गर्न सकेका छैनौँ। हो, पढाइरहेको शिक्षकहरूप्रति न्याय गर्नुपर्दछ, तर हामीले सोच्नुपर्ने के हो भने एउटा विद्यार्थीको योग्य शिक्षक पाउने अधिकारलाई खोज्न मिल्छ? एउटा शिक्षकले जागिर खाइरहन पाउने अधिकार बचाउनका लागि विद्यार्थीले योग्य शिक्षकबाट पढ्न पाउने अधिकार खोज्ने अधिकार तपाईँलाई कसले दिन्छ? कसले दियो? कसको अधिकारको पक्षमा बोल्ने हो हामी? लाखौँ लाख बालबालिकाहरूको पक्षमा बोल्ने हो कि जागिरको पक्षमा बोल्ने हो? त्यसलाई हामीले सुविधा दिन सक्छौँ, अनेकौँ तरिका गर्न सक्छौँ। यस्तो तरिकाबाट हामी अगाडि जान सक्दैनौँ। म गम्भीरतापूर्वक यो विधेयक आज एकैचोटि यहाँ पास गर्ने भन्ने यो त यहीँ आएपछि थाहा भयो, यस्तो नगरियोस्, फेरि पनि समितिमा लगेर छलफल गरियोस्, म आग्रह गर्न चाहन्छु। दोस्रो, अहिले पूर्ववक्ता मान्यजीले भन्नुभयो, म यही कुरा बोल्नको लागि उभिएको थिएँ। अब स्थानीय सरकारले शिक्षा सबै स्थानीय सरकारमा जाने भनेको छ, व्यवस्थापन उहाँ गर्ने भनेको छ। अनि तपाईँले त्यो स्थानीय सरकारले त्यहाँ रिफर्म गर्न नपाउँदै अहिले चाहिँ ती सबलाई पास गरिदिने भन्नुहुन्छ, राख्ने भन्नुहुन्छ भने गर्न खोजेको के? कुन परिणाम ल्याउन खोजिरहेछौँ हामीले? हामीले कता लैजान खोजिरहेछौँ? आजै स्थानीय सरकार सञ्चालन पास भएको छ, विधेयक पास भएको छ, विद्यालय सञ्चालन गर्ने उनीहरूलाई भनिएको छ, फेरि शिक्षक 10 वर्षसम्म हटाउन नपाउन सक्ने गरी अहिले व्यवस्था गरिदिँदै हुनुहुन्छ। यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यसमा गम्भीरतापूर्वक छलफल आवश्यक छ। विद्यालय शिक्षाको गुणस्तर ह्रास भएको छैन। यो विद्यालय शिक्षा मुख देखाउन पनि लाज हुने अवस्थाको छ अहिले। सार्वजनिक शिक्षा यति कमजोर बनेको छ, फेरि अझै सार्वजनिक शिक्षालाई मृत्यु शय्यामा पुर्याउने थला पार्ने काम हामीले